हाम्रो बीचमा नेपाली कंग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। रामहरि खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्ते।
होइन, दुई तिहाईको सरकारले पनि अध्यादेशकै बाटोमा जानुपर्ने भयो होइन?
के छ हालखबर?
मेरो खबर एकदम ठिक छ, तपाईँको पनि खबर अलिकति राम्रो छ कि छैन अहिले अध्यादेश ल्याउँदाखेरि सरकारले?
यो अध्यादेश भन्ने कुरा कहिलेकाहीँ सरकारलाई अप्ठ्यारो अवस्थामा संसद नचलेको बेला अति आवश्यक कानुन निर्माण गर्नु पर्यो, तुरुन्तै त्यो कानुन लागू गर्नु पर्यो र देशमा त्यो कानुन बिना धेरै ठुला समस्याहरू आइपर्यो भने सरकारलाई यो विशेष प्रकारको एउटा अध्यादेश लिएर कानुन निर्माण गर्ने सुविधा हो। यस्ता प्रचलन संसारमा यो संसदीय व्यवस्था हुन्छन्, तर अहिलेको अवस्था फरक छ। संसद भर्खरै चलिराखेको थियो, केही दिन पहिला संसद चलेर मलाई लाग्छ भर्खरै संसदको पहिलो अधिवेशन अन्त्य भएको छ। दोस्रो अधिवेशन संसारकै इतिहासमा, संसदीय इतिहासमा अघिल्लो दिन संसद बोलाएर भोलिपल्ट संसद अन्त्य गरेको संसारमै सायद काहीँ छैन होला। त्यो परम्परा अहिलेको मन्त्री परिषद र अहिलेको सरकारले गरेर भोलिपल्ट संसद अन्त्य गरेर बोलाएर 17 गतेलाई, आजै 17 गते हो, आज संसद बस्नेवाला थियो तर त्यसलाई स्थगन गरिएको छ। केही दिन पछि अब वर्षे अधिवेशन अति जरुरी छ। संसदको बजेट आउनु 15 दिन अगाडि प्री बजेटमा छलफल गर्ने परम्परा हुन्छ र चलन हुन्छ। त्यो भनेको केही दिन मात्र बाँकी छ। अब संसद आह्वान गर्दा कमसेकम संसदहरूलाई एक हप्ताको समय, एक साताको समय, 7 दिनको समय दिँदा पनि 25-26 गते नै तपाईँको संसद बोलाउनु पर्ने र त्यसपछि लगत्तै प्री बजेटमा छलफल गर्नुपर्ने, नीति तथा कार्यक्रम पारित गर्नुपर्ने, नीति तथा कार्यक्रम आउनुपर्ने हुँदा संसद तुरुन्तै बोलाउनु पर्ने देखिन्छ। यो अवस्थामा अहिले धेरै अध्यादेश ल्याउनु पर्ने जरुरी मैले चाहिँ देखेको थिइनँ।
होइन, सरकारले चाहिँ आफ्नो सहजताको लागि फास्ट ट्र्याकमा काम गर्नका लागि होइन, संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सम्बन्धीको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरौँ।
सरकारले ल्याएको छ। होइन, अहिले सरकारै अलिकता फास्ट ट्र्याकबाटै आएको हो। 84मा हुने निर्वाचन 82मा भएर जनताले स्पष्ट बहुमतसहित झन्डै 2/3 नजिकमा सरकारलाई पुर्याएका छन् र अहिले सरकार निर्माण भएको छ। यतिखेर हतार गर्नुपर्ने जरुरी छैन। 5 वर्षसम्म यही सरकार निरन्तर रहिरहनेछ। सरकारमा काम गर्ने अवसरहरू छन्, धेरै ठुलो अवरोध प्रतिपक्षबाट हुने छैन, किनभने 2/3 नजिकमा सरकार पुगेको छ। त्यसैले हतार नगरिकन काम गर्न सरकारलाई सुविधा प्राप्त छ, त्यो गर्दा हुन्छ। तपाईँले भने चाहिँ अहिले अध्यादेश जुन आयो, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धीको अध्यादेश आएको छ, यो एक वर्ष अगाडि धेरै पहिला 2075-76 सालमा प्रधानमन्त्री केपी हुँदा संसदमा प्रस्तुत गरेको विधेयक थियो र यो विधेयक पारित भइरहेको थिएन। हामी नै संसदमा आइसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिमा म आफै राज्य व्यवस्थाको सभापति थिएँ। त्यतिखेर एमालेको कन्डिसन थियो अलिकता यसलाई यस्ताको तस्तै पारित नगर्ने कि प्रधानमन्त्री सहितको तपाईँको 6 जनाको जुन कल्पना गरिएको छ त्यसलाई अलिकता अर्को तवरले गर्ने कि भन्ने उहाँहरूको थियो। त्यतिखेर रवि लामिछानेजी पनि राज्य व्यवस्था समितिमै हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। एक दुई दिन विवाद भइसकेपछि उहाँ, म र रघुजी पन्त मेरै कोठामा बसेर यो विधेयक पारित गरौँ, चेक एन्ड ब्यालेन्स छ, यो राम्रो छ, यसलाई यसरी लाँदा हुन्छ भनेर रविजी सहितको सहमतिमा अथवा तत्कालीन राजसभाको सहमतिमा हामीले यो विधेयक पारित गरेका थियौँ र अहिले आएको यो सहमतिमा आएको विधेयक थियो। त्यतिखेर माओवादी, एमाले, कांग्रेस, राजसभा सबै हामीहरू इभन सर्वसम्मत रूपमा त्यो विधेयकमा भोटिङ हुने अवस्था सिर्जना हुने भयो। निकै लफडा पर्यो। पछिबाट चाहिँ तपाईँको सहमतिमै हामीले यो विधेयक पारित गरेका छौँ र त्यति मात्र होइन, संसदमा पनि यो हामीले प्रतिनिधि सभाबाट पारित भएपछि यसलाई राष्ट्रिय सभाले केही सच्याएको थियो, व्याख्या गरेको थियो। त्यो व्याख्यालाई नमानेर प्रतिनिधि सभाबाट गएको, राष्ट्रपतिमा गएको विधेयक फेरि फिर्ता आएर फेरि प्रतिनिधि सभाले त्यसलाई सच्याएर यो विधेयक पारित गरिएको। त्यसैले यसमा सर्वसम्मत हिजोका सबै साथीहरूको सर्वसम्मत रूपमा गरिएको छ। यो बडा राम्रो खालको विधेयक छ संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी। यसमा चेक एन्ड ब्यालेन्स छ। यसमा प्रधानमन्त्रीजी अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको प्रतिपक्षी दलको नेता हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रधान न्यायाधीश हुन्छ र उपसभामुख हुन्छ। तपाईँलाई म अनुरोध गर्न चाहूँ, कहिलेकाहीँ सरकारले नदेखेको मान्छे न्यायपालिकाको प्रमुखले देख्न सक्छ र त्यसलाई संवैधानिक आयोगहरूमा संवैधानिक ठाउँमा नियुक्ति गर्नुपर्छ भन्ने अवधारणा हो। कहिलेकाहीँ सरकारले र तपाईँको प्रतिनिधि सभाको सभामुखले अथवा कार्यपालिकाले मात्र होइन, व्यवस्थापिकाले पनि कहिलेकाहीँ राम्रा मान्छेहरू देखेको हुन्छ, काम गर्न सक्ने क्षमता योग्यता भएका मान्छेहरू। सरकारले कार्यपालिका व्यवस्थापिकाले कार्यपालिकाले मात्र देखेन भने व्यवस्थापिका प्रमुख पनि त्यसमा हुने कल्पना गरियो, न्यायपालिका प्रमुख पनि हुने कल्पना गरियो। त्यति मात्र होइन, सत्ता पक्ष मात्र भएर हुँदैन है, प्रतिपक्ष दलको पनि हुनुपर्छ। यसले चेक, कहिलेकाहीँ राम्रा मान्छेहरू प्रतिपक्षले पनि देखेका हुन्छन्, त्यसैले प्रतिपक्षी दलको नेता पनि हुन्छ। त्यो सँगसँगै राष्ट्रिय सभाको अध्यक्ष पनि हुने, म तपाईँलाई भन्दैछु, राष्ट्रिय सभाको अध्यक्ष पनि हुने, त्यसपछि प्रतिनिधि सभाको उपसभामुख हुने, प्रतिनिधि सभाको सभामुख र उपसभामुख एउटै पार्टीको, एउटै दलको र एउटै समूहको नहुने हुँदा फरक मान्छेहरू आउन सक्छन्।
होइन, सरकारले त अब तीनजनाले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउँदैछ नि त होइन?
चेक एन्ड ब्यालेन्समा सबैको शक्ति पृथकीकरणको आधारमा यो सिद्धान्तलाई अझ कार्यान्वयन गर्न, अझ प्रोग्रेसिभ बनाउन, अझ प्रजातान्त्रिक बनाउन यो उपयुक्त छ भनेर यसरी नेपालका बिग सिक्सहरू सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधानमन्त्री, प्रधान न्यायाधीश, त्यसपछि विपक्षी दलको नेता, उपसभामुख, बिग सिक्स 6 जनाहरू नेपालका सबभन्दा बुझ्ने मान्छेहरू, जनताले अनुमोदन गरेका मान्छेहरू, सबै प्रमुखहरू बसेर बनाउने मान्छेहरू असाध्यै राम्रा मान्छेहरू हुन्छन् र परिकल्पना ती मान्छेहरू सकभर खारिएका, राजनीतिक दलको भन्दा व्यक्तिको भन्दा बाहिरका अथवा आफ्नो इन्ट्रेस्ट भन्दाखेरि देशको पक्षमा काम गर्ने खालका मान्छेहरू आउँछन् भनेर परिकल्पना गरेर ल्याइएको तपाईँको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पारित भएको छ। त्यो गर्दा राम्रो हुन्छ। अहिले हतार गर्नुपर्ने थिएन। अघिल्लो दिन संसद बोलाएर भोलिपल्ट संसद इन्डिङ गरेर अनि अध्यादेशबाट ल्याउँदाखेरि त्यसमा पनि 2/3 सरकारले त्यति राम्रो म्यासेज जाँदैन थियो। अब सरकारमा बस्नेहरूले यो कुरा जानुन्, हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले राम्रा कामको समर्थन गर्ने हो। अहिले सरकारलाई पूर्ण रूपमा राम्रा काम गरेको हामी समर्थन गर्छौँ, नराम्रा कुरा गर्यो भने विरोध गर्छौँ।
होइन, प्रतिपक्षीले त भनिसकेका छन् विपक्षी दलहरू त मोर्चाबन्दी गरेर विरोधमा उत्रिसकेका छन्, उनीहरू एकजुट भइसकेका छन् अहिले।
तपाईँलाई एउटा कुरा के हो भने संसदीय राजनीतिमा संसद हुँदा हुँदै चलिराखेकै बखत भनौँ 2 दिन, 4 दिन, 5 दिन, 10 दिन पछाडि तपाईँको वर्षे अधिवेशन बोलाउँदै पर्दैछ। 15 गते त अनिवार्य संवैधानिक व्यवस्था छ, जेठ 15 गते हामी बजेट ल्याउनु पर्ने नै छ। त्योभन्दा अगाडि हामीले प्री बजेटमा 15 दिन अगाडि छलफल गर्नुपर्ने हुन्छ, नीति तथा कार्यक्रम आउनुपर्ने हुन्छ, राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने हुन्छ संसदमा। अब यो हिसाबले पनि छिटोभन्दा छिटो सदन बोलाउनु पर्ने र सदनबाटै लाँदाखेरि असाध्यै राम्रो हुने, प्रजातान्त्रिक पनि हुने, सांसदहरूले काम पनि पाउने आफ्नो आफ्नो समितिमा, बरु समितिबाट छिटोभन्दा छिटो ती विधेयकहरू ल्याएर सदनमा पेश गरियो भने संसदहरूलाई समितिमा काम गर्ने अवसर पनि हुने। यो राम्रो परम्परा थियो, त्यसलाई छलेर जाँदा त्यति राम्रो देखिँदैन। त्यसैले प्रतिपक्ष दलहरू सबैले भने एक ठाउँमा बसेर होइन, यो चाहिँ संसद हुँदाहुँदै चल्न लाग्दा लाग्दै अहिले चाहिँ अध्यादेशको माध्यमबाट संसदलाई छलेर ल्याएर फेरि 2/3 नजिकबाट त्यहाँबाट पारित गर्ने जुन परिकल्पना भएको छ यो ठिक होइन, यो बाटोमा नगइदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ।
होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो मात्र के भन्नुभएको छ भने नि, प्रतिशोधको अस्त्र होइन यो, होइन, यसलाई चाहिँ छिटो छरितो काम गर्नका निम्ति यो प्रतिशोध साध्ने अस्त्र नभई राज्य संयन्त्रलाई आवश्यक सुधारका लागि अध्यादेश ल्याउनु परेको हो। तर संवैधानिक परिषदमा पनि त उहाँले तीनजनाले निर्णय गर्न सक्ने गरी होइन अध्यादेश सिफारिस गर्नुभएको छ नि त, हिजो पनि भएर रहेछ नि त होइन, केपी शर्मा ओलीकै पालामा पनि
मैले यही कुरा तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरेँ, अघि पनि भने, संवैधानिक परिषदको काम कर्तव्य हामीले परिकल्पना के का आधारमा गरिएको रहेछ भन्ने कुरा तपाईँलाई भन्न।
त्यो यहाँले भनिसक्नु भएको छ, तर उहाँहरूले तीनजनालै निर्णय गर्न सक्ने बनाउनु भयो।
कहिलेकाहीँ राम्रा मान्छेहरू सत्ताले नदेखा प्रतिपक्षले देख्छ, प्रतिपक्षले सत्ता कार्यपालिकाले नदेखेको न्यायपालिकाले देख्छ, न्यायपालिकाले नदेखेको व्यवस्थापिकाले देख्छ, राष्ट्रिय सभाले देख्छ। यो परिकल्पना हो नि त। यो परिकल्पनालाई कमजोर बनाएर सत्तामा जो छ त्यसैले आफैले नियुक्ति गर्ने, कहाँबाट बहुमत हुन्छ त्यसरी गर्ने, त्यसका लागि कानुनै संशोधन गर्ने, जसरी हुन्छ हिजोकै नजर, हिजोकै पद्धति, हिजोकै परिपाटी, हिजोकै संरचनामा जाने हो भने
होइन, जो आए पनि सत्तामा कम्फर्टेबल नै खोज्दो रहेछ नि त, प्रधानमन्त्री शक्तिशाली नै बन्न चाहँदो रहेछ नि त होइन यस्तोमा संवैधानिक परिषदमा।
प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ, संसदबाट निर्वाचित, त्यसमा पनि 2/3 प्रधानमन्त्री कमजोर हुनुपर्छ भन्ने पक्षमा म पनि जान चाहन्न। हाम्रो पूर्ण रूपमा समर्थन पनि हुन्छ। दुई तिहाई आउँदा पनि सरकारले भने अनुसार जनभावना अनुसार काम गरेन भने यो निराशा झन् निराशामा जान्छ, आशामा परिणत हुँदैन।
हो।
यसलाई आशामा परिणत गर्नुपर्ने पनि अहिलेको बेला छ। त्यसैले सरकार कमजोर छ, सरकारले गरेन भन्ने होइन, तर यसका धेरै राम्रा उपाय हुँदाहुँदै गलत बाटोबाट गयो भन्ने मात्रै कुरा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त मत विभाजन भएको छ। केही सांसदहरूले भनेका छन् यो चाहिँ बहादुरी होइन अध्यादेश ल्याउनु, तर केही सांसदले भनेका छन् होइन संसदमा भए पनि त हाम्रै बहुमत त छ, संसदबाट पनि त पारित भइ त हाल्छ त, यो किन टाउको दुखाउनु पर्यो भन्नुभएको छ क्या फेरि।
हो, ठिक छ। हो, बहुमत मात्र छैन, संसदहरूले काम पनि पाउनुहुन्छ। काम नपाएर बाहिर गएर ऊ बोलेर हिँडिरहनु भएको छ, मलाई पद पुगेन, सम्मान पुगेन, इज्जत पुगेन, यसो गर त्यसो गर भनेर। त्यो बेला संसदमा संसदीय समितिमा विधेयक, म त्यतातिर प्रवेश गरिनँ।
होइन त्यो त तपाईँकै जिल्लाका मान्यज्यूले भन्नुभयो नि त अस्ति विश्व पोखरेलजीले।
संसदभित्र बसेर संसदमा संसदीय समितिमा बसेर छलफल गरेर उहाँहरू पनि त्यहाँबाट अगाडि जाने परम्पराको विकास हुन्छ। कानुन कसरी निर्माण हुँदो रहेछ, यसका के के प्रक्रिया रहेछन्, त्यहाँ छलफल हुन्छ, त्यहाँ संशोधन प्रस्तावहरू आउँछन्, विज्ञहरूसम्म बोलाइन्छ, छलफल गरेर अगाडि बढाइन्छ। यो त असाध्यै राम्रो कानुन बनाउँदाको पद्धतिका बारेमा कतिपय सांसदहरूलाई जानकारी अझ पूर्ण रूपमा हुन्छ। यो त छलफल गरेर जाँदा राम्रो कुरा हो नि। त्यसैले हतार
राष्ट्रपतिको तजबिजमा पनि त छ नि त, उहाँले चाहिँ इच्छा लागेन भने फर्काइदिन पनि त सक्नुहुन्छ राष्ट्रपतिजीले।
होइन, छलफलमा हुनुहुन्छ, संसदमा फेरि पुनर्विचार गर्न पनि सरकारसँग गर्नुहोला। राष्ट्रपति पनि जनताबाटै निर्वाचित प्रतिनिधि हो, फेरि उहाँहरूलाई लाग्दो फलानु हिजो यस्तो थियो त्यस्तो हो भनेर। तर मुलुक बनाउने कुरामा हेर्नुहोस्, पद र प्रतिष्ठा भन्दा जनता र देशलाई ध्यान दिएर काम गर्नुपर्दछ। म सबैलाई अपिल गर्न अनुरोध गर्न चाहन्छु, अप्ठ्यारो बेलामा सबै एकताको प्रयासमा जाउँ, इगोको राजनीति नगरौँ। अहिले मिलेर जाने बेला छ।
हिजो रुक्माङ्गद कटवाल र प्रचण्डको स्थिति त बन्दैन नि त होइन रामहरि खतिवडा चाहिँ कतै नैतिकताको खडेरी राजनीति त आउँदैन।
आपसमा ईर्ष्या द्वेष मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन अहिले। अब दुई तिहाई नजिक भएको सरकारले सबै कुरा अहिले तातै खाउँ जली मरौँ गर्ने अवस्था छैन, हुँदैन।
तर अब आजको दिनमा चाहिँ जसरी अब नेपाली कङ्ग्रेसकै कुरा गर्ने हो भने पनि राष्ट्रिय सभामा संसदीय दलको नेतालाई हटाएर अर्को नयाँ चयन हुनुभएछ होइन, किन?
यो पनि अलि हतार भए जस्तो मैले महसुस गरेको छु। म अहिले धेरै टीका टिप्पणी पनि गर्न चाहन्न थिएँ, तर एकदम सिनियरै मान्छे, राजनीति बुझेकै मान्छे हुनुहुन्थ्यो। आखिर राष्ट्रिय सभामा अपर्च्युनिटी नपाएका मान्छे होइनन्। हिजो धेरै ठाउँ अपर्च्युनिटी पाएकै साथीहरू अहिले पनि संसदीय दलको नेता भएका छन्। सधैँ एकै खालका मान्छेहरूलाई दिने त्यो पनि गलतै थियो। तर अहिले पार्टीभित्रको आन्तरिक रूपमा मिलाउनका लागि पनि सिनियर नेताहरूलाई एक ठाउँमा राखेर छलफल गरेर अलिकता जाँदाखेरि राम्रो दिन्छु। हतारमा निर्णय भयो कि जस्तो मलाई लागेको छ।
होइन, कमला पन्तलाई चाहिँ नियुक्त गरियो, यो हतारमा भएको हो, यो चाहिँ गर्नुहुन्थेन कङ्ग्रेसले चाहिँ। यसमा के भयो त, झन् विभाजित मानसिकतामा गयो नि त नेपाली कङ्ग्रेस प्रतिशोधको राजनीतिमा आफैभित्र।
मैले व्यक्तिगत रूपमा राम्रो नराम्रो भनेर अब गरेको कुरालाई धेरै आलोचना गर्न चाहन्न, तर अहिले नगरेर पार्टीभित्र सबै पक्षसँग छलफल गरेर गर्दा त्यसको परिणाम अझ राम्रो हुन्थ्यो। पार्टीभित्र मेलमिलापको वातावरण सिर्जना हुन्थ्यो, एकताको सन्देश कायम हुन्थ्यो। त्यो गर्दाखेरि अहिले अलिकता फेरि प्रतिशोध इगा आफू विरोधीहरूलाई चाहिँ तपाईँको सक्ने जस्ता काम भयो भने त्यसले पार्टीलाई पनि फाइदा हुँदैन। त्यस्तो बाटोमा सगुवा नजाँदा नै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो। अलिकता होमवर्क पुगेन कि जस्तो लागेको छ
होइन, अघि तपाईँले कोट्याउनु खोज्नु भएको थियो अनि तपाईँका जिल्लाका मान्यज्यूलाई चाहिँ सम्मान नदिएकै हो त त्यहाँ चण्डेश्वरी माविमा, तर चण्डेश्वरी माविले त क्षमा याचना सहित निकालेको छ नि त विज्ञप्ति।
म त्यतातिर पनि धेरै चाहिनँ। हामीले चुनावमा विजय हुने बित्तिकै जनताका बिचमा जाँदा भनेका थियौँ, हामीलाई मान्ने भन्ने भन्दा पनि तपाईँले दाई भन्नेले दाई भन्नुहोस्, भाइ भन्नेले भाइ भन्नुहोस्, छोरा भन्नेले छोरा भन्नुहोस्, भतिज भन्नेले भतिज भन्नुहोस्।
चण्डेश्वरी माविले त क्षमा याचना सहित निकाल्यो नि त विज्ञप्ति फेरि।
यो पद सदाको स्थायित्व पद होइन। स्थायित्व त तपाईँ र हाम्रो मित्रता र सम्बन्धको कुरा हो, तपाईँ र हाम्रो भावनाको कुरा हो। हामी कहीँ जाँदाखेरि पनि हामीलाई यो पदको मान्छेलाई सम्मान चाहियो, यसो गर भनेर कुनै दिन पनि हामीले भन्यौँ न, हामी पनि त्यहीँबाटै निर्वाचित मान्ने हौँ। त्यसैले अब के मिस्टेक भएको, किन त्यो वातावरण सिर्जना भयो, बडा हेड सरले पनि माफी फेरि माग्नुभयो।
हो,
माफी माग्नुपर्छ भन्नु पनि त्यो गलत थियो। अब सम्मान पुगेन माफी माग्नुपर्छ भन्नु पनि गलत थियो। अब हेड सरले पनि भनिरहनु भएको छ, माला ठिक पारेको छु मैले, यहाँ मागपत्र ठिक पारेको छु, यहाँ गरेको छु भन्नुभयो। अब यो उहाँहरू दुईजनाको बिचको कुरा हो, तर अहिले राष्ट्रिय रूपमा चर्चाको विषय
होइन, मैले विश्वजीसँग फेरि पनि बुझेको थिएँ होइन, हेड सरले चाहिँ स्कुलले अब आफ्नै तरिकाले चाहिँ त्यहाँ एउटा विज्ञप्ति निकालेछ होइन माफी मागेर, तर गल्ती चाहिँ दोहोरै पक्षको रहेछ कि वा एक पक्षको रहेछ, यसको क्लियरिटी भएन, मालासाला बनाएको थियो कि थिएन मलाई केही पनि थाहा छैन भन्नुभएको थियो क्या विश्वजीले अस्ति।
होइन। अब म यो माला लाउने के गर्ने जनताले गर्ने सम्मान हो। सम्मान गरेकोमा धन्यवाद दिन चाहन्छु। जनता पनि आफ्ना पाहुनाहरूलाई सम्मान गर्छन्, गर्नुपर्छ। मलाई यही चाहियो, यो सम्मान चाहियो भने आफूले खोज्दै हिँड्ने हो कि होइन, जनताले दिने होला त। म त्यता धेरै प्रवेश गर्न चाहिनँ।
र आजको दिनमा चाहिँ सरकार कुन ट्र्याकमा अगाडि बढिरहेको छ? शासकीय सुधारका 100 काम लिएर सरकारले जुन रफ्तार चलाइरहेको छ त्यो ठिक छ होइन?
राम्रो काम गर्यो भने हामी सबै धन्यवाद दिन चाहन्छौँ। जनताले पनि खोजेको यही हो। जनताहरूलाई बीचको जुन अवधिमा शासन गर्ने पद्धति र मान्छेहरूबाट जुन तिक्तता भयो, दिग्धता भयो, दिगदारी भयो, काम गर्न सकेनन् भन्ने भयो, वातावरण बनोस्, अब एकचोटि नयाँलाई हेरौँ भनेर जनताले हेरेका छन्। यो बेला फेरि जसरी हिजोका पद्धति, संस्कार र संस्कृति विकास भएका थिए त्यही बाटोमा हामी गयौँ भने त्यो फेरि जनताले खोजेको परिवर्तन नहोला। म अनुरोध गर्न चाहन्छु, समय बाँकी छ, भर्खर एक महिना सरकार निर्माण गर्न भएको छ, अझै तपाईँको 59 महिना त बाँकी छ नि, 5 वर्षमा धेरै काम गर्न सकिन्छ। त्यसैले हतार गरेर गरौँ, जे हुन्छ राम्रो गरौँ, हतार गरेरै होइन। अहिले तराईतिर 100 रुपियाँका सामान ल्याउँदाखेरि जनता मार्कामा परिरहेछन्, बोर्डर्समा जनताले दुःख भोग्नु परिरहेछ, मलको अभाव हुने अवस्था छ, महँगी बढेको छ, महँगी असाध्यै बढेको छ, त्यतातिर ध्यान दिनु पर्यो। जनतालाई राहत हुने कार्यक्रम
तर समस्या के छ भने नि, जनताका समस्या हेर्नुको सट्टा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चाहिँ आफ्नै आन्तरिक राजनीतिक मतभेद र किचलोमा फस्या छ, सतहमा पुगेको छ विवाद है।
विवाद गर्नु अहिले आवश्यक जस्तो मलाई लाग्दैन। अहिले पनि आफूसँग असहमत हुने मान्छेलाई विभिन्न बहानामा प्रतिशोध लिने काम कसैले गर्यो भने त्यो दिगो हुँदैन, स्थायित्व हुँदैन। केही क्षण रमाइलो होला तर लामो समय त्यो टिकाउँदैन। हामीले लामो समयका लागि राजनीति गर्ने एउटा पद्धति विकास गरौँ न, वा क्या राम्रो गरियो, यो त प्रतिशोध छैन, यसमा काहीँ प्रतिशोधको गन्ध छैन, ईर्ष्या छैन, द्वेष छैन, भावना छैन, एकताको सन्देश गएको छ, मेलमिलापको सन्देश गएको छ। अब कानुन अनुसार मात्रै मुलुक चढ्ने भयो, विधान अनुसार चल्ने भयो, संविधान अनुसार चल्ने भयो, यहाँ कहीँ अरू कुरा हुँदैन भन्ने धारणाको विकासको हो भने सबैले वाह वाह भन्छन्, सबैलाई वाह वाह भन्छन्।
होइन, समानान्तर गतिविधि पनि गरिराख्ने, बैठक अर्को ठाउँमा बोलाइराख्ने, त्यहाँ चाहिँ अर्को रणनीति बुनिराख्ने, फेरि चाहिँ मिल्नुपर्छ पनि भनिराख्ने, त्यस्तो त हुँदैन नि त होइन? सहकारी त हुनु पर्ला नि त।
होइन, कहिलेकाहीँ पार्टीको मन मिल्ने साथीहरू एक ठाउँमा बसेर छलफल गरेर पार्टीलाई दह्रो र बलियो कसरी बनाउन सकिन्छ त्यो बाटोमा जानु भनेको गलत होइन। त्यसको मतलब पार्टीलाई कमजोर बनाएर जाउँ, सखाप बनाएर जाउँ भन्ने आशय कसैको छैन र हुँदैन पनि होला। जुन पार्टीमा सारा साथीहरूको लगानी भएको छ, लाग्नु भएको छ, इमान्दार साथ लाग्नु भएको छ, त्यो पार्टीलाई पार्टी कमजोर होस्, पार्टी खतम होस् भन्ने कसैको पनि चाहना हुँदैन होला। मलाई लाग्छ सबै मिलेर जाँदा नै पार्टी अझ दह्रो, मजबुत र अझ एकताबद्ध भएर जाँदा सबैलाई फाइदा हुन्छ। सबैको ध्यान त्यो बाटोमा जानुपर्छ।
तपाईँ कहिले जानुहुन्छ सानेपा? कति महिना भयो सानेपा नपुग्या?
होइन, सानेपा भनेको टाढा छैन काठमाडौँमा, कहाँ कहाँदेखि कहाँ महाकाली त पुगिन्छ, सानेपा पुग्न के गाह्रो पर्ला?
तर सानेपा चाहिँ एकदम टाढा भयो नि त अहिले, महाकाली भन्दा पनि टाढा छ तपाईँका लागि।
होइन, हुँदैन, होइन। भावनात्मक रूपमा एकताको सन्देश दिन सक्नुपर्छ। जहाँ बस्दा पनि, जहिले पनि, जहाँ पनि बस्न सकिन्छ। म अनुरोध गर्न चाहन्छु, सानेपा सारा नेपालीहरूको पोलिटिकल पार्टीहरूको एउटा आस्थाको मन्दिर बन्न सकोस्, सबभन्दा राम्रो त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।